साथी, सम्पूर्णमा नमस्कार छ। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गर्दछौँ। म पनि सन्चै छु। आज हजुरहरूलाई विशेष गरेर काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका मनमैजुमा विशेष कार्यक्रम भइरहेको छ। त्यसको भ्रमण तथा अवलोकन गराउने प्रयास गर्दैछौँ। आजको भ्लग यसमै हुनेछ। हजुरहरूले NNIPA sport award 2081 कार्यक्रम यहाँ भइरहेको छ। विभिन्न खेलाडीहरूलाई अवार्ड वितरण गर्दै नगद उपहारसहित अवार्ड वितरण गर्ने कार्यक्रम भइरहेको छ र यसमा आज हामी आजको भ्लग यसमै रहनेछ र नेवारी संस्कृति, कल्चर वा डान्स कार्यक्रम पनि यहाँ हुनेछ। हजुरहरूलाई देखाउनेछौँ। हामी गइरहेका छौँ र हामी यस कार्यक्रममा लगभग आइसकेका छौँ। हजुरहरूले अगाडि हेर्नु सक्नुहुनेछ।
छोडेर जान नपरोस्, प्लिज। अब यो खेल खेल्ने खेलाडीहरूले गाह्रो काम त गरि नै रहनु भएको छ। मलाई अस्ति पनि मैले दीपक बिष्ट दाइले बडा उत्कृष्ट काम गर्नुभएको थियो, सम्पूर्ण ओलम्पियनहरूको सम्मानको निमित्त एउटा कार्यक्रम गर्नुभयो। That's a beautiful things one can do for dedicating the sports person. Deepak Bisht दाइको लागि पनि जोरदार ताली, गजबको काम गर्नुभयो उहाँले। ओलम्पियनहरूको सम्मानको निमित्त गरिएको त्यो कार्यक्रम थियो। तर मलाई एउटा मनमा नै एउटा प्रश्न के जाग्यो भन्दाखेरि, प्रत्येक खेलाडीहरूले आफ्नो देशलाई सम्झेर, सबै खेलाडीहरू मलाई लाग्छ पागलहरू हो के। म पनि जस्तो म जो अभिनयको निमित्त जसरी बौलाएको मान्छे हो, तपाईँहरू पनि खेलको निमित्त त्यसै गरी बौलाएको मान्छेहरू हो। हामी बौलाएको मान्छेहरूको लागि चाहिँ अलिकति ठाउँ बनाइयोस् भन्न चाहन्छु। र जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु, प्लिज। यो गाह्रो काममा अब मेयर साहबलाई पनि गाह्रो, अर्को मेयर साहबलाई पनि गाह्रो, पदाधिकारीहरूलाई पनि गाह्रो, सबै गाह्रो, यो गाह्रो गाह्रो काम छ। तर मैले रिसेन्टली अर्को गाह्रो काम थाहा पाएँ, त्यो गाह्रो काम भनिसकेपछि म बिदा हुन चाहन्छु। भगवान कसम, अर्को गाह्रो काम रहेछ नेपालको एयर होस्टेसहरूको। भगवान, सिमरामा कार्यक्रम थियो, यो कसको उत्पादन हो? यतैको हो? तपाईँको होइन? बाबु, बस राम्रोसँग, यो देशको भविष्य, यसलाई सम्हाल्नुहोस्। मेरो सिमरामा कार्यक्रम थियो दाइ, सिमरामा कार्यक्रम थियो। सिमरामा कार्यक्रमको निमित्त प्लेनमा बस। मैले जसरी सोधेँ र जसरी उहाँले जवाफ दिनुभयो, भगवान, मलाई लाग्यो कि अब म प्लेन हल्लिरहेको थियो। अनि मैले सोधेँ, उताबाट पनि जवाफ आयो। अब मलाई लाग्यो ह्याप्पी न्यु इयर माथि नै हुनेवाला छ। तर जसरी प्लेन ल्यान्ड भयो, ल्यान्ड हुने बित्तिकै सबैभन्दा बढी खुसी त्यही एयर होस्टेस हुनुहुन्थ्यो। भन्नुभयो कि अब हामी सिमरा एयरपोर्टमा। खैर, यो जीवन बाँच्दाखेरिको मजा हो। जीवन बाँचिसकेपछि बडा मजा लाग्छ, बडा सुन्दर लाग्छ। तपाईँहरूले जीवन बाँच्नु मात्रै भएको छैन, प्रत्येक खेलाडीहरूले अर्थपूर्ण जीवन बाँच्नु भएको छ। त्यसकारण यसरी अर्थपूर्ण जीवन बाँच्ने सम्पूर्ण खेलाडीहरूप्रति नमन भन्दै म पुनः एकपटक फेरि भन्न चाहन्छु सम्पूर्ण पदाधिकारीहरू, सङ्घ संस्थाहरूलाई कि यो खेलमा पागल भएर लाग्ने यी पागलहरूको, यी खेल प्रेमी पागलहरूले खेलसँग चाहिँ मन दुखाउन नपरोस्। यो खेलसँग रमाएर जीवन बिताउन मिलोस्। यही शुभकामना सम्पूर्ण हाम्रा खेलाडी साथीहरूलाई र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। र दीपक श्रेष्ठ दाईलाई चाहिँ म र यो संस्थालाई पनि साँच्चीकै नमन गर्न चाहन्छु, किन भन्दाखेरि यसरी सम्पूर्ण साथीहरूलाई एक ठाउँमा भेला गरेर जसरी तपाईँले रेकग्नाइज गरिदिनु भयो, यो खेलाडीहरूलाई फेरि खेल खेल्ने अर्को ऊर्जा थपिएको छ। Thank you very much. Thank you everyone. Thank you.
को हुनुहुन्छ होला वर्ष 2080 का सर्वोत्कृष्ट खेलाडी महिलातर्फ? यो त ओपन सिक्रेट जस्तै भइसकेको छ। करातेकी एरिका गुरुङ। स्थानीयवासी नै हुनुहुन्छ एरिका गुरुङ। तसर्थ पनि स्थानीयवासीमा जुन जोस, उत्साह, उमङ्ग देखिरहेको छु म, सम्पूर्ण मनमैजुवासी, सम्पूर्ण तारकेश्वर नगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। एरिका गुरुङ नेपाल राष्ट्रको लागि यहाँहरूले दिनुभएको छ। बधाई छ एरिका। हुन त हामीले आज खेलाडीहरूले बोल्ने कुनै कार्यक्रम राखेका थिएनौँ, राखेका छैनौँ। म्युजिक अलि सानो गरिदिनुहोस् प्लिज, म्युजिकलाई सानो गरिदिनुहोस्। र एरिका गुरुङ अब स्थानीय यही स्थानको भएपछि एरिका गुरुङले त थोरै केही बोल्नु पर्ला नि। एरिकाले चाहिँ केही बोलिदिनुहोस् प्लिज।
नमस्कार सबैलाई मेरो तर्फबाट। यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई यस तारकेश्वरमा स्थित मनमाइजू प्राङ्गणमा स्वागत गर्न चाहन्छु। My feelings are floating around, किनभने यो बाटो म सधैँ ट्रेनिङ हिँड्न जाने बाटो नै हो। जहाँबाट मेरो होल कराते लाइफ स्टार्ट भयो, त्यहाँ नै यसरी अवार्डेड हुन पाउँदा म आफूले आफूलाई निकै नै भाग्यशाली ठानेकी छु। It is an huge honor for me. र यो ट्रफी, यो सम्मान समातिराख्दा फर्स्टमा म मेरो फ्यामिलीलाई सम्झन चाहन्छु। मेरो मम, ड्याड, दिदी, बहिनी, thank you so much for everything. त्यसै गरी मेरो मनमाइजू दोजो, जहाँबाट मेरो होल कराते जर्नी स्टार्ट भएको हो। मेरो गुरु निरज महर्जन गुरु, सन्तोष श्रेष्ठ गुरु, हाम्रो विकास राजबहादुर गुरु, सञ्जय महर्जन गुरु, पुरुषोत्तम गुरुहरूलाई सम्झन चाहन्छु। त्यसै गरी नेपाल पुलिसबाट योगेन्द्र गुरु, राजेश गुरु, केदार गुरु, मन्डे गुरु, thank you so much. त्यसै गरी नेपाल ओलम्पिक कमिटीबाट हाम्रो नेपाल Olympic committee, Nepal karate federation, I'm sorry, अनि हाम्रो नेपाल स्पोर्ट्स काउन्सिललाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र फर्स्टमै भन्नुपर्ने हो, तर लास्टमा भए पनि हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी मञ्च र हाम्रा तारकेश्वरका मेयरज्यू, हाम्रा कृष्णहरि महर्जनज्यूलाई यस मनमाइजू माईको कोखमा, यस मनमाइजू माईको कोखमा नै जन्मेर जे होस् यस प्राङ्गणमै यसरी अवार्डेड हुन मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्पेसल्ली मेरो टिमलाई यहीँबाट नै धेरै धेरै कङ्ग्रेचुलेसन्स। सानो ग्रुप छजनाको, छजनाले देखेको सपना पनि पुरा हुँदो रहेछ। हामीले देखेको गोल्सहरू अझै पुरा गर्ने नै छ। And last but not the least, I wanna thank my God. I wanna thank me, and I wanna be the better version of me. Until then, thank you. Thank you so much. मनमाइजू माईले हामी सबैको रक्षा गरून्। Thank you.
Very well, sir. Thank you. Thank you, Erika Gurung. सदस्य सचिवज्यू हामीसँग हुनुहुन्छ स्टेजमै। सदस्य सचिवज्यू, आजको यस कार्यक्रमलाई कृपया सम्बोधन गरिदिनुहोला।
सबैजनालाई नमस्ते। अलिअलि
उहाँलाई प्रदान गर्न लागि सम्मान पत्रको बेहोरा म पढेर सुनाउनेछु र त्यस क्रममै तपाईँले सम्मानित हुन गइराख्नुभएका खेल पत्रकारको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ सम्मान पत्र, श्री सरिता श्रेष्ठज्यू। खेलकुद पत्रकारको रूपमा 2 दशक बढी समय नेपाली खेलकुदमा बिताउने क्रममा तपाईँले एक निर्भीक, निडर खेलकुद पत्रकारको रूपमा आफूलाई स्थापित गर्दा जुन जुझारु प्रदर्शन गर्नुभयो, त्यो एक उदाहरणीय दृष्टान्त मात्र नभई समग्र खेलकुद पत्रकारिताको लागि एक साहस र पौरखको नमुना बनेको महसुस गर्न सकिन्छ। अझ नेपाली महिला पत्रकारको निमित्त तपाईँ एक प्रेरणाको स्रोत त हुने नै भयो। साथै महिला पत्रकारका निमित्त आइपर्ने यावत समस्यालाई आफ्नो योग्यताले सहजै पन्छाउन सकिन्छ भन्ने एक योद्धाको परिचय पनि तपाईँले दिनुभएको छ। मेट्रो एफएमबाट पत्रकारितामा चालेको पाइला नेपाल टेलिभिजन, एभेन्युज टेलिभिजन, ग्यालेक्सी टेलिभिजन हुँदै अहिले hamrokhilkud.com र न्युज एजेन्सी नेपालसम्म पुग्दा तपाईँले देशका कुना काप्चामा हुने साना ठुला खेल स्पर्धा अनि इन्डोनेसियाको 18औँ एसियाली खेलकुद र चार पटक दक्षिण एसियाली खेलकुदमा गर्नुभएको गहन रिपोर्टिङ जो कोहीका लागि उत्प्रेरणा बन्न सक्दछ। दुई दशक बढी पत्रकारिताको धारमा अनवरत बहनु सहज हुँदै होइन। त्यस निमित्त असाध्य साधना र अदम्य अनुशासनको पथमा अविचलित लाग्नुपर्छ। जुन यात्रा छिचोल्दा तपाईँले कतिचोटि उफ गर्नु भएन, बरु आत्मसन्तुष्टिले सफलताको लेप लगाउनुभयो। त्यो आयतन नै तपाईँको वास्तविक परिचय बनेको छ। बधाई छ। यात्रा जारी रहोस्। शुभकामना। उहाँलाई सम्मान पत्रका साथै नगद 35,000बाट पनि सम्मान गरिएको छ। पुनः एकपटक हार्दिक बधाई सरिता श्रेष्ठ। हामी सबैको प्रिय बहिनी सरिता श्रेष्ठलाई यसपटक एनएनआइपिए पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको छ। बधाई छ सरिता। पलेसा गोवर्धनले पारा एसियन हाङजाउमा काँस्य पदक जित्न सफल भएकी थिइन्। पलेसा यतिखेर उच्च शिक्षाका क्रममा चीनमा हुनुहुन्छ। तसर्थ उहाँका पिता प्रदीप गोवर्धन र माता मनिता श्रेष्ठ गोवर्धन आउनुभएको छ स्टेजमा। पलेसा गोवर्धनका मातापितालाई हामी सम्मान गर्न चाहन्छौँ। पलेसा गोवर्धनलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। पलेसा गोवर्धनले हाङजाउ एसियन गेम्समा, पारा एसियन गेम्समा काँस्य पदक जित्नुभयो र त्यसपछि पेरिसको पारालिम्पिक्समा पनि राष्ट्रको लागि ऐतिहासिक काँस्य पदक जित्नुभएको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। आदर्श खेल व्यक्तित्व पुरस्कारको पालो भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु दीपक श्रेष्ठज्यू, यसै गरी राष्ट्र
एथलेटिक्समा कसैको राज छ भने त्यो रघुराजकै छ। त्यसो त खेलकुद क्षेत्रमा लागेबाटै यिनको राज सुरु भएको हो।
बुवा गणेशराज वन्त नरशमशेरको पालाका नामुद फुटबल खेलाडी थिए। शारीरिक सुगठनका उस्ताद शहीद धर्मभक्त माथेमा आफ्नै फुपूको छोरा भएकाले पनि रघुराज वन्तलाई शारीरिक
छ, होइन? अब उनीहरूलाई के कुरा खाँचो छ, जुत्ताको खाँचो छ, लुगाको खाँचो छ, खानेकुराको खाँचो छ, त्यो मलाई लाग्छ त्यो नै हो ठुलो कुरा क्या।
2046 सालमा प्रजातन्त्र प्राप्तिपछि नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष बनेका वन्त राष्ट्रिय खेलकुद परिषदको सदस्य हुन्।
राज वन्तज्यू। गजराज आदर्श राज वन्तज्यू, स्वयंसेवक प्रशिक्षक एथलेटिक्स। पौराणिक कालमा रघुवंशका प्रसिद्ध पुरुषको नामले परिचित यहाँको नाम नेपाली खेल क्षेत्र, त्यसमा पनि ओलम्पिकमा अझ सुकीर्तिमान छ। खेलाडीका रूपमा यहाँ ओलम्पियन मात्रै बन्नु भएन, ओलम्पियन जन्माउने कार्यमा पनि यहाँलाई उस्तै सफलता मिल्यो। धेरैले भन्छन्, एथलेटिक्समा रघुराजको स्वर्णिम काल सदा सर्वदा कायम छ। आफै खेलाडी र खेलाडी उत्पादनमा दत्तचित्त प्रशिक्षक मात्रै होइन, नेपाल ओलम्पिक कमिटीको महासचिव, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष र एथलेटिक्स सङ्घको अध्यक्षका रूपमा यहाँले नेपाली खेल क्षेत्रलाई लगाउनु भएको गुण स्तुत्य छ। यहाँको जीवन नै त्यसको अब बेस्ट अफ the best बाँकी रहेका छन्। पुरुष र महिला खेलाडीलाई पुरस्कार प्रदान गर्दैछौँ। सर्वोत्कृष्ट खेलाडी पुरुषतर्फ उसुका विजय सिन्जाली। र सर्वोत्कृष्ट खेलाडी पुरुष र महिला दुवैजनाले नगद 1 लाख पुरस्कार स्वरूप प्राप्त गर्नुहुनेछ। उसुका विजय सिन्जाली।
विजय सिन्जाली, उसु वर्ष 2080 का सर्वोत्कृष्ट पुरुष खेलाडी। अब पालो वर्ष 2080 का
Yoga Ardiansyah Remix.